हेलो नानी बाबुहरू, आज म फेरि कोअर्डिनेट ज्योमेट्रीको एङ्गल बिट्विन टु स्ट्रेट लाइनको लङ क्वेसनमा क्वेसन नम्बर 19 लिएर आएको छु। अब यो 19 नम्बर बनाउनुभन्दा अगाडि म एउटा चिज भन्न चाहन्छु। मेरो युट्युब च्यानलको नाम वीरेन्द्र थापा 2877 अर थापा सर टाइप गरे पनि हुन्छ र मेरो युट्युब च्यानलमा गएर यिनी क्वेसनहरूलाई हेर्ने, पढ्ने, बुझ्ने, आफ्नो साथीहरूलाई पनि हेर्न लगाउनु र मेरो युट्युब च्यानललाई सब्सक्राइब, लाइक र सेयर पनि गरिदिनु भनेर भन्नु है त। ल, अब क्वेसन नम्बर 19 पढौँ। A 3, 2, B 1, -1 and C 5, -5 are the vertices of triangle ABC. ABC को भर्टिसेसहरू यिनीहरू भएपछि find the equation of the straight line passing through the centroid of triangle ABC and parallel to the line BC यस्तो भनेको छ। ल, अब यसलाई कसरी बनाउने हेर्दै जाउँ है त। पहिले एउटा ट्रायङ्गल ड्र गर्नु बाबु बुझ्नलाई, ठिक छ। अब A भनेको coordinate 3, 2, B 1, -1 and C 5, -5। अब सेन्ट्रोइड भनेको यो ट्रायङ्गलको पनि मिडियन, यो पनि ट्रायङ्गलको मिडियन, सबै एउटै पोइन्ट भएर जान्छ नि, जसलाई यो पोइन्टलाई के भन्छ हामी? सेन्ट्रोइड। के भन्छौँ यसलाई? सेन्ट्रोइड। यो पोइन्टलाई सेन्ट्रोइड भन्ने, यसलाई सेन्ट्रोइड भन्छौँ हैन। अब यो चाहिँ सेन्ट्रोइड कसँग प्यारलल हुन्छ रे? यो लाइन बीसी सँग, ठिक छ नि। ल, अब पहिले हामी के गर्नेछौँ, यो ट्रायङ्गल एबिसी को सेन्ट्रोइड फर्मुला युज गरेर एउटा कोअर्डिनेट निकाल्नेछौँ हैन। फेरि हामी बीसी को स्लोप पनि निकाल्नेछौँ। फेरि यो चाहिँ प्यारलल हुन्छ भनेर भनेको छ भने फेरि हाम्रो प्यारलल हुने कन्डिसन m1 equals to m2 भयो हैन। फेरि हामी अगाडि बढाउँदै जाउँला। पहिले हेरौँ यसलाई कसरी बनाउने। Here A 3, 2, B 1, -1 and C 5, -5 are the vertices of triangle ABC भनौँ। फेरि भनौँ ल, by centroid formula. Centroid formula कुन हुन्छ? X, y x1 plus x2 plus x3 upon 3, y1 plus y2 plus y3 upon 3। अब x1 3 plus 1 plus 5, 3 plus 1 plus 5 upon 3। अर्को चाहिँ 2 minus 1 plus sorry minus 5 upon 3। अब हेर 5 plus 3 8 plus 1 जोड्दाखेरि 9, 9 upon 3 भनेको 3, 5 minus 5 minus 1 minus 6, minus 6 बाट 2 माइनस गर्दाखेरि minus 4 upon 3 भनेर यो सेन्ट्रोइड आयो। अब यो सेन्ट्रोइड आएपछि अब बीसी सँग प्यारलल हुँदाखेरि अब बीसी को के गर्ने हामीले स्लोप निकालौँ। Slope of the points B 1, -1 and C 5, -5 is m1 equals to, अब दुईटा पोइन्टको स्लोप निकाल्ने फर्मुला हामीलाई थाहा छ, हामीले यसभन्दा अगाडि क्वेसनमा पनि पढिसकेको छौँ। y2 minus y1 x2 minus x1 equals to y2 minus 5 and y1 plus minus minus plus 1 upon x2 5 minus x1 equals to 1। अब यसलाई सल्भ गरौँ, यतापट्टि सल्भ गरौँ। Minus 5 minus 1 minus 4, 5 minus 1 4 equals to 4 4 cancel भएर कति आयो? माइनस 1, हो कि होइन? अब हामीले कन्डिसन युज गरौँ। कन्डिसन के भनेछ? प्यारलल। अब हामी कन्डिसन अफ प्यारलमा के हुन्छ? M1 equals to M2 equals to minus 1। अब थाहा भयो नि हामीलाई, कन्डिसन हामीले बारम्बार पढिसकेको छौँ प्यारललका, M1 equals to M2 equals to minus 1। किन? M1 को स्लोप माइनस 1 आयो भने M2 पनि कति हुन्छ? माइनस 1। ल, अब इक्वेसन बनाऊ। Equation of the line joining the points, equation of the line joining the point. Point कुन थियो? 3 comma minus 4 upon 3 and having slope minus 1। अब slope minus 1 is y minus y1 equals to m2 x minus x1। Y minus y1 भनेको minus minus plus 4 upon 3, m2 minus 1, x minus x1 भनेको कति भयो हाम्रो? 3। अब यसको डिनोमिनेटर 1 राखेर एलसिएम 3 लिने। 3 ले y लाई मल्टिप्लाई गर्दा 3y plus 3 1 जा 3, 1 4 जा 4 इक्वल्स टु माइनसले मल्टिप्लाई गरेर minus x minus minus plus 3। अब क्रस मल्टिप्लाई गर्ने यता है, 3y plus 4 equals to minus 3x, 3 3 जा 9। लाइक टर्म यतातिर राखौँ कि यो सरी लाइक टर्म भन्छु, 3x लाई यता राखौँ, 3x plus y equals to, हेर माइनस 3 थियो, यता आउँदा प्लस 3 भयो, यो 3y, यो 3y equals to 4 लाई उता लग्दा 9 minus 4, 3x plus 3y equals to 5, which is required equation। ल हेर, यसलाई यसरी बनाउनु पर्छ, बुझ्यो नि? पहिले सेन्ट्रोइड भनेको थियो, हामी तिनटै पोइन्टको सेन्ट्रोइड निकाल्ने फर्मुला कुन हो हाम्रो? यो x1 plus x2 plus x3 upon 3, y1 plus y2 plus y3 upon 3, हैन? अब यसमा हामीले भ्याल्यु राख्यौँ, 3 plus 1 plus 5 upon 3, 2 minus 1 minus 5 upon 3 गर्दाखेरि यस्तो भ्याल्यु आयो सेन्ट्रोइड। अब यसमा बीसीसँग प्यारलल हुन्छ भन्दाखेरि बीसीको के गर्ने, हामीले स्लोप निकाल्यौँ, यो स्लोप m1 आयो। फेरि यो m1 आइसकेपछि m1 equals to m2 equals to minus 1, किन? लाइन चाहिँ के छ अरे? प्यारलल। प्यारलल भनेको m1 equals to m2 equals to minus 1। फेरि स्लोप पनि थाहा छ, पोइन्ट पनि थाहा छ, हामीलाई इक्वेसन निकाल्ने फर्मुला हामीलाई पनि थाहा छ। यो फर्मुला लगाएर हामीले के गर्यौँ, एउटा required equation 3x plus 2y equals to 5, यो चाहिँ हामीले एउटा रिक्वायर्ड इक्वेसन बनायौँ। ल, अब यस्ता क्वेसनहरू तिमीहरूले देख्यो भने अलग अलग कोअर्डिनेट हुन्छ, त्यही कोअर्डिनेट अलग अलग भए पनि के छ र, बनाउने तरिका त यही त हो नि। यसै हिसाबले अरू क्वेसनहरूलाई पनि बनाउने प्रयास गर्नु, यसै तरिकामा हेर्नु, यही ल्याङ्ग्वेज हेर्नु, यसै ल्याङ्ग्वेज अनुसार क्वेसनहरू बनाउनु हुन्छ त। ल, अब यो क्वेसनलाई हेर्नु, पढ्नु, बुझ्नु, मेरो युट्युब च्यानललाई लाइक, सब्सक्राइब, सेयर पनि गरिदिनु। धन्यवाद।